हेर्नुहोस् तपाईँहरू पनि। आज 20औं दिनको लकडाउन यसरी अब बाटोहरू हामीलाई स्वागत गरेर बसिरहेका छन्। केही बाटोहरू राम्रो पनि बनाएको छ, केही बाटोहरू बनाउने क्रममा रहेछन्। नेम्बाङको यो ऊर्जाशील कामको तारिफ धेरै भइरहेको हामीले विभिन्न मिडियाहरूमा सुनिरहेको हुँदै गर्दा आज हामीले प्रत्यक्ष यहाँ देख्ने अवसर पाएका छौँ। तपाईँले पनि हेर्न सक्नुहुन्छ यहाँ के कहाँ के भइरहेछ भन्ने कुराहरू। चाइनाको र राष्ट्रपति सी जिनपिङ आउँदाखेरि बनाएको यो अकल्पनीय तिनकुनेको पोखरीलाई छेकेको अवस्था हो यो। यो धेरै पहिला तपाईँ देखिसक्नु भएको छ। यस्तै यसरी राखेर यता अगाडि
पुलिसले फेरि त्यही
नेपालको स्विजरल्यान्ड बनिरहेको छ यो जापानी भनेको चाहिँ निकै नै खर्च गरेर बाटोमा प्रशस्त मात्रामा काम भएको अनुभूति हामीलाई हुन्छ। वीरेन्द्र अन्तर्राष्ट्रिय गृह सम्मेलनलाई पछिल्लो समय संसद भवन बनाएर राज्य सुचारूका निकायहरू यहाँ पहिलादेखि नै बसिरहेको अवस्था हो, जसमा बाटोहरू देखिहाल्नुभयो तपाईँले। आज 20औं दिन नाग्दै गर्दा अरू पनि प्लस हुन सक्ने सम्भावना मिडियाहरूबाट हामीले प्रशस्त मात्रामा सुन्न पाइरहेका छौँ। जीविकोपार्जन गर्नलाई निकै ठुलो चुनौती छ यो मोमेन्टमा। हामी जस्तो काम गरेर खाने मान्छेहरूको लागि भने यो एउटा गतिलो झापड हुनसक्छ। कहिलेकाहीँ यस्तो लाग्छ हेरेर मर्नुभन्दा छेरेरै मर्नु बेस्ट। विडम्बना यो सिङ्गो देशको, सिङ्गो पृथ्वीको, त्यसले गर्दाखेरि अब हामीले यसको सामना गर्नुको विकल्प छैन। मान्छेहरू आपतकालीन अवस्थामा भन्दा धेरै कम हिँडेको पाइन्छ। अत्यावश्यक काममा बिरामी लगायतका केही जीवन चक्रमा आउने चक्रव्यूहसँग जुझ्दै मान्छेहरू केही हदसम्म हिँडेका छन्। प्रेसका एम्बुलेन्सहरू लगायत इमर्जेन्सी केही गाडीहरू मात्रै तपाईँले बाटोमा देख्न सक्नुहुन्छ। अन्यथा यहाँ यो मानव बस्ती हो र जस्तो गरी सुनसान भएको बाटो साँच्चै नै यो एक किसिमकै अनौठो चुनौती मान्छेले सामना गरिरहनु परेको छ। 1-1.5 किलोमिटर अराउन्ड 500 मिटरको डिफ्रेन्समा यहाँ चाहिँ सुरक्षा निकायहरूको भिडभाड देख्नुहुन्छ तपाईँहरूले। हस्पिटल गराएको। अनि यो यस्तो हुने समय होइन, तथापि समयसँग जुझ्नै पर्ने हुने अवस्थाहरू छन्। मान्छेहरू यो सङ्कटकाल अवस्थामा एउटा सिङ्गो विश्वसँग जुधिरहेको छ। कुनै ठाउँ र व्यक्ति अनि देश विशेष नभइकन सिङ्गो मानव बस्ती नै अहिले चुनौतीमा छ। यसको सामना कहिलेसम्म निस्किन्छ भनेर वैज्ञानिकले त कुनै पनि आँकडा काट्न नसकेको अवस्थामा हामी अहिले गुफा 18औं शताब्दीको जिन्दगी बिताइरहेका छौँ।
सभ्यताको निकै ठुलो चुनौती हो। अब जति भने पनि कुरा दिने हुन्, हेर्नुहोस्, समय अनुकूल मान्छे चल्नै पर्छ। हिमालमा जाँदाखेरि ज्याकेट लाउनै पर्यो, तराईमा जाँदाखेरि सेन्डो बेसमा अड्किनै पर्यो। यस्तै चुनौती सामना गरिरहेको अवस्थामा मैले तपाईँहरूलाई यो आज केही समय पश्चातको वे लाइफ देखाएँ। यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै म यहाँ तपाईँहरूको बिदा हुने अनुमति माग्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सरकारी निकायले दिएको अनुमतिलाई पूर्ण रूपमा पालना गर्नुहोस्। हाम्रै लाइफको लागि हो, कसैको लागि होइन भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै हजुरहरू जहाँ जसरी हुनुहुन्छ, stay home, stay safe, stay healthy. Thank you.